ल, हामीले हिजो हेरेकोदेखि फेरि कन्टिन्यू हेरेर जाउँ है। अब हामी अनौपचारिकको प्रश्नात्मक बाँकी छ है। अनौपचारिक प्रश्नात्मक
वाक्य।
हिजो हामीले अनौपचारिक प्रश्नात्मक यो के को बारेमा पढिरहेको छौँ हामीले? पूर्ण के त भूतकालको बारेमा पढिरह हो नि।
हो, भूतकाल।
हो, भूतकालको चाहिँ नै बारेमा पढिरहेको। अनि यो चाहिँ नै सामान्य भूतकालको अनौपचारिक, अनि त्यसको पनि प्रश्नात्मक प्रश्न कसरी गर्ने भन्ने कुरा यो सामान्य भूतकाल है। सामान्य भूतकाल, सामान्य भूतकालको बारेमा हामीले अध्ययन गरिरहेको छौँ। अनि सामान्य भूतकालको चाहिँ के हो भन्दाखेरि प्रश्नात्मक कसरी गर्ने भन्दाखेरि भिएसटी प्लस त्यही हो, अनौपचारिक भनिसक्दा आत अत आउँछ, त्यही भएर आत भिएसटी प्लस आस अस, आस अस यस, आस अस यस र हेस, हादाको हेस प्लस सयो प्लस अयो, अयो। अनि त्यसपछि प्रश्नात्मकमा जहिले पनि प्रश्न हुन्छ, प्रश्न हुन्छ। एको थियो, एको गर्यौ, गरे, गर्यौ भन्ने जस्तो नेपालीमा हेरौँ है, हेर्नुहोस् है। जस्तो फर इक्जाम्पल प्रश्नात्मकमा है, जस्तो सिजाङ, सिजाङ भनेको के हो भन्नु त?
बजार।
ओके, सिजाङ एस भनेको बजारबाट प्रश्न गर्ने भनिसक्दा त के भयो भन्दाखेरि प्रश्न म भनेको के भनेको है, मसुल के किन्नु भयो, सादा भन्ने भवलाई चाहिँ सासयो, सासयो।
सिजाङ।
सिजाङ एस भनेको बजारबाट, बजारदेखि या बाट है, एस भनेको देखिबाट, बजारबाट के मसुल मत भनेको के हो, के किन्नु भयो, बजारबाट के किन्नु भयो, यसरी भूतकालमा र भूतकालको पनि प्रश्नात्मकमा। अब हादाको जहिले पनि हेयो हुन्छ, हादाको हेयो हुन्छ, त्यही भएर त्यो कसरी हुन्छ भन्दाखेरि हिजो के गर्नुभयो भन्नु पर्यो भने तपाईँले जसरी अझे, अझे हिज, अनि म, मसुल, म, मसुल हेसयो, हादाको हेयो हुन्छ जहिले पनि, त्यही भएर मसुल हेसयो। हेर्नुहोस् है, हादाको हेसयो हुन्छ, त्यही भएर अझै मसुल हेस, अझै भनेको हिजो, हिज, हिजो मसुल के गर्नुभयो, हादाको हेयो हुन्छ, त्यही भएर हिजो के गर्नुभयो, हिजो के गर्नुभयो, यसरी प्रश्नात्मकमा यसरी आउँछ। यो चाहिँ नि अनौपचारिकको प्रश्नात्मकमा यसरी भयो। अब धेरै छ इक्जाम्पलहरू त धेरै हुन्छ, तर हामी थोरै गरौँ, किन भन्दा अब त चिन्नुहुन्छ, जस्तै टेन्स चिन्नु पर्यो तपाईँले, टेन्स चिन्नु पर्यो अनि वर्ड मिनिङ धेरै थाहा हुनु पर्यो, त्यति मात्रै हो। अब त्यसपछि हामी अपूर्ण भूतकालमा जाउँ। ल, अपूर्ण भूतकालमा हामीले अस्ति पनि त प्रेजेन्ट टेन्सको पनि वर्तमान कालको पनि अपूर्ण वर्तमान काल पढे जस्तै अपूर्ण भूतकाल, अपूर्ण भूतकाल, अपूर्ण भनेको त्यस्तै अपूर्ण वर्तमान काल जस्तै बितेको समयमा कुनै पनि काम भइरहेको तर पुरा नभएको अवस्थालाई जनाउने। अब नेपालीमा पनि हल्का लेखौँ, किनभने तपाईँहरूलाई यो फेरि बुझ्नु भएन भने त बितेको समयमा कुनै पनि काम भइरहेको तर पुरा नभएको, भइरहेको तर पुरा नभएको, पुरा नभएको अवस्था, पुरा नभएको अवस्था जनाउने काल अपूर्ण वर्तमान काल हो भन्दा हुन्छ। अपूर्ण वर्तमान काल हो। ल, अपूर्ण वर्तमान काल हो। यहाँ हेर्नुहोस् त, यसरी अपूर्ण वर्तमान काल यता नेपालीमा हामीले पहिले बुझ्नु पर्यो। नेपालीमा बुझेपछि बल्ल कोरियनमा हाम्रो दिमाग टु दिमाग ट्रान्सलेट गर्ने हो क्या माइन्डबाट। अब अपूर्ण भूतकालको चाहिँ औपचारिक अवस्थामा, अपूर्ण भूतकालको औपचारिक अवस्थामा हेरौँ है, औपचारिक अवस्थामा भिएसटी प्लस गो, अपूर्ण भनिसक्दा गो आउँछ है। अस्ति वर्तमान कालमा पनि आएको थियो, त्यही भएर गो अनि त्यसपछि इससुम्निदा, गो इसस डबल स इससुम्निदा, भिएसटी प्लस गो इससुम्निदा। कस्तो लामो देखिएको हेर्नु न। यी रहेको थिए या यसको नेपालीमा हुन्छ यी रहेको थिए, थिए थियो सबै हुन्छ, अथवा तै दै थिए, दै खाँदै थिए, जाँदै थिए, काम गर्दै थिए, थिए हो। कुनै पनि काम वर्तमान के अरे भूतमा भएको तर पुरा नभइसकेको अवस्थालाई चाहिँ हामीले त्यसरी जनाउँछ। अब फर इक्जाम्पल उदाहरण हेरिसकेपछि तपाईँलाई थाहा हुन्छ। हेर्नुहोस् है, उरीगा हामी चाहिँ अर्थात् हामीले, अनि यङवा भनेको के हो?
यङ्गा भनेको फिल्म हो। फिल्म। फिल्म।
यङवा माजा हो। यङवा भनेको फिल्म, यङवारल पोगो, पोगो फोदा भन्ने भवलाई यसरी बनाउँछ, फोदा दा हटेर गयो, पोगो इससुम्निदा, पोगो इससुम्निदा भनेको उरीगा हामी फिल्म हेरिरहेको के भूतकालमा तर पुरा नभएको, हामी फिल्म हेरिरहेको थियौँ। हामीले फिल्म हेरिरहेको थियौँ भन्दा पनि हामीले फिल्म हेरिरहेको थियौँ भने पनि भयो, हामी फिल्म हेरिरहेको थियौँ भने पनि भयो। यसरी अब के त पास्टमा तर भइ नसकेको कुरा गो इसयो आयो भने अब एउटा कुरा तपाईँलाई हेर्नुहोस् ल, गो यहाँनिर यो नलेख्नुहोस्, बुझ्नु मात्रै। गो इसयो इसुम्निदा, गो इसुम्निदा यो आयो भने अपूर्ण वर्तमान काल हो। यो इसुम्निदा आयो भने अपूर्ण वर्तमान काल हो। अनि दुईटा चारटा स आयो भने गो इससुम्निदा यति आयो भने के भयो? अपूर्ण भूतकाल भयो। यहाँ चारटा स आयो भने भूतकाल भयो, दुईटा मात्रै स आयो भने अपूर्ण वर्तमान काल भयो। यसरी बुझ्नु पर्यो है। के ल हामीले फिल्म हेरिरहेको थियौँ यसरी गर्यो। अनि त्यसपछि औपचारिकको नकारात्मक अवस्थामा, फेरि औपचारिकको नकारात्मक, औपचारिकको नकारात्मक अवस्थामा, नकारात्मक वाक्य भन्दा नि नकारात्मक वाक्यमा त सिधै अब त के आउँछ थाहा भइसक्यो तपाईँहरूलाई, भिएसटी प्लस आन प्लस भिएसटी प्लस गो इससुम्निदा, गो इससुम्निदा, भिएसटी प्लस गो इससुम्निदा भनेको यी नेपालीमा तपाईँलाई म अहिले बुझाइदिन्छु। 2 नम्बरमा पनि भिएसटी प्लस जी आन खो, जी अनि आन यहाँ फाचिम हो आएर जी आङखो इससुम्निदा, जी आङखो इसस इससुमनिदा। भिएसटी प्लस जी आनको इससुमनिदा एउटा भयो र भिएसटी प्लस के अरे आन सुरुमा आउँछ भने भिएसटीमा गो इससुमनिदा आयो भने चाहिँ नि अपूर्ण वर्तमान कालको नकारात्मक अवस्थामा हुन्छ। अब हेर्नुहोस् ल कसरी हुन्छ भनेर। फर इक्जाम्पल, हेर्मा, अझे हिजो यल्दु सिए। यो सीमा जहिले पनि ए लाग्छ है। सी भनेको बजे हो। बजेमा जहिले यति बजे भन्दाखेरि मा लाग्छ, यति बजेमा भन्छ। ठ्याक्कै नेपालीमा कन्भर्ट गर्दा त यति 12 बजेमा भन्छ भन्ने हुन्छ, तर त्यसरी नभनेर चाहिँ यल्दु सिए भनेको यो 12 बजे भन्ने मात्रै बुझ्नुहोस्। यसरी नै प्रयोग हुन्छ। अझै यल्दु सिए हिजो 12 बजे फिगा भनेको पानी। अनि अब नकारात्मक भनेपछि त के गर्नु पर्यो? नेगेटिभ सेन्टेन्स हो नि त, त्यही भएर आन अनि ओगो ओदा भन्ने भयो। फिगा ओदा भनेको पानी आउनु हो है। फिगा ओदा भनेको पानी आउनु, त्यही भएर आन ओगो इसस सुमनिदा। हिजो 12 बजे, हिजो 12 बजे पानी परिरहेको थिएन, परिरहेको, पानी परिरहेको थिएन, पानी परिरहेको थिएन। आन ओदा भनेको फिगा ओदा भनेको पानी पर्नु, फिगा आन ओदा भनेको पानी नपर्नु, यसरी हुन्छ। अनि अर्को जी आन्खोवाला पनि लाउँ है, मानिलिउँ। छेगा भनेको म अर्थात् मैले, खोङबु आधा भनेको अध्ययन गर्नु हो नि, तपाईँहरूलाई थाहा छ कि छैन? खोङबु हा। अब यहाँनिर भिएसटीमा के लाउनु भनेको छ? जी अनि आन। अस्तिदेखि हामीले यो पढेको, अब त धेरै सजिलो हुनुपर्छ है तपाईँहरूलाई। भिएसटी प्लस खोङबु हाजी अनि आन को इससुम्निदा, इससुम्निदा भनेको 제가 공부하지 않고 있었습니다. मैले पढिरहेको थिइनँ, अध्ययन गरिरहेको थिइनँ। मैले पढिरहेको अथवा अध्ययन गरिरहेको, पढ्नु खोङ्बु आधा भनेको अध्ययन गर्नु है, त्यही भएर मैले अध्ययन गरिरहेको थिइनँ, गरिरहेको थिइनँ, थिएन, थिइनँ, मैले गरिरहेको थिइनँ। यसरी हुन्छ। अब नकारात्मक पछि हामी के हेर्छौँ? प्रश्नात्मक। औपचारिकको हेर्दैछौँ है हामीले, औपचारिकको प्रश्नात्मक। औपचारिकको प्रश्नात्मकमा हेरौँ। प्रश्न कसरी गर्ने चाहिँ? भिएसटी प्लस गो इससुम्निका, भिएसटी प्लस गो इससुम्निका, सुम्निका बनिका आयो भने प्रश्न हो भनेर हामीले सुरुदेखि पढेको हो नि त। त्यही भएर भिएसटी प्लस गो इससुम्निका। जस्तो हिजो साँझ के गरिरहनु भएको थियो भन्नु पर्यो भने उदाहरणको लागि प्रश्न गर्नु पर्यो है, प्रश्नात्मक भनिसक्दा। त्यही भएर अझे हिजो भने हिजो, अझे हिजो अनि छन्यगे साँझ के गरिराख्नु भएको थियो भनौँ न। छन्यक, छन्यक भनेको साँझ, छन्यगे साँझमा मसल, मसल हागो, हागो इससुम्निका, इसस अझे हिजो साँझमा के गरिरहनु भएको थियो। यसरी प्रश्नात्मक वाक्य यसरी बनाउने। प्रश्नात्मक वाक्य चाहिँ भूतकालको अपूर्ण भूतमा, अपूर्ण भूत भनेको पुरा नभइरहेको अवस्थामा यसरी बनाउने। ल यो यति भयो है, हाम्रो त्यो भयो। अब पूर्ण भूत हेरौँ न, पूर्ण भूतकाल, पूर्ण भूतकाल, पूर्ण भनेको बितेको समयमा कुनै पनि काम, बितेको समयमा कुनै पनि काम पूर्ण भइसकेको, पुरा भइसकेको, भइसकेको भन्ने जनाउने भन्दा नि हुन्छ। पुरा भइसकेको अवस्थालाई जनाउँदछ, पुरा भइसकेको अवस्थालाई जनाउँदछ। ल अब पूर्णभूत भनेको बितेको समयमा कुनै काम पुरा भइसकेको थियो भन्ने अवस्थालाई जनाउने चाहिँ पूर्ण भूतकाल हो। अब यसको फर्मुला हेरौँ है। भिएसटी प्लस आस, आस, अस अनि यस, यस, हेस सबै हादाको जहिले हे हुन्छ, त्यही भएर हेस प्लस हेससुम्निका प्लस अस सुम्निदा, सुम्निदा हो। अब चाहिँ यो चाहिँ पूर्ण भूतकाल, केही पनि के अरे भूतकालमा पुरा भइसकेको अवस्था जनाउँदा हेर्नुहोस् है। फर इक्जाम्पल, उदाहरणको लागि हेर्नुहोस् है। छनुन म हाक्योए विद्यालयमा खासस सुम्निदा, खासस सुम्निदा भनेको म स्कुलमा गएको थिएँ। यो चाहिँ नि एको थिएँ, यहाँ एको थिएँ, एको थिएँ, एको थियो, थिइन्, थियो, थिइन् सबै आउँछ के। त्यही भएर छनुन म स्कुल, हाक्यो भनेको स्कुल गएको थिएँ, गएको थिएँ, म स्कुल गएको थिएँ। ल यसरी धेरै धेरै छिटो, धेरै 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 छिटो पढेको जस्तो लागिरहेछ तपाईँहरूलाई, बोल्नुहोस् त।
ठिकै छ म्याम, ठिकै छ।
ठिकै छ है। यति हो भन्दा स्लो गऱ्यो भने त फेरि हामी कहिले धेरै ढिला परिन्छ क्या, धेरै ढिला परिन्छ। यो चाहिँ नि एकदम छिटो, अस्ति मैले भनेको जस्तै सुरुमा मैले कम ढिलो गरे हो त, अनि तपाईँहरूलाई बेसिकमा राम्रोसँग बुझ्नुहोस् भनेर। अब त हामी अलिक छिटो स्पिड जान्छ। अझै वर्ड मिनिङहरू तपाईँहरूले जान्नुभयो भने अझ कोर्स छिटो बढ्छ अनि कोर्स तपाईँहरूलाई नै सजिलो पनि हुन्छ। हामी बुकमा चाहिँ छिर्नु पायो भने अनि कस्तो आनन्द हुन्छ कि। म स्कुल गएको थिएँ। अब यसरी अनि फर इक्जाम्पल एको थिएँ, एको थियो भन्ने हुन्छ क्या। अब राम भन्ने मान्छेको नाम राम, रामले यी र गा भनेको ले हो नि त, त्यही भएर रामी, रामले इरल भनेको काम, हेसस सुम्निदा हादाको हे, हेसस सुम्निदा भनेको, हेसस सुम्निदा भनेको रामले काम गरेको थियो। रामले काम गरेको थियो। यसरी रामले काम गरेको थियो, यसरी हुन्छ। ल पूर्ण भूतकालमा यसरी हुन्छ। अनि त्यसपछि पूर्ण भूतकालको पनि के गर्यौँ हामीले? पूर्ण भूतको औपचारिक अवस्था। अब अनौपचारिक प्रश्नात्मक अवस्था, तर पूर्ण भूतकालको है, अनौपचारिक, अनौपचारिक होइन नि, अहिले हामी कहाँ अनौपचारिक अचानक आयो, औपचारिक हेरिरहेछ नि हामीले। औपचारिकको प्रश्नात्मक, प्रश्नात्मक। यो पूर्ण हामीले हेरिरहेको पूर्ण भूतको है, यो घरिघरि बिर्सिनु हुँदैन तपाईँले के पढिरहेछौँ भनेर पूर्ण भूतकालको। अनि प्रश्नात्मक अब कसरी गर्ने त? भिएसटी प्लस सूत्र त कति हो कति, तर फरक चाहिँ केही छैन है, फेरि त्यही एउटै हो क्या। आत अत यस हेस, आस अस यस हेस प्लस असुम्निक प्लस अ, अनि त्यसपछि सुम्निक, सुम्निका भन्यो भने सुम्निका र बनिका भन्छ नि, प्रश्नात्मक हो नि त, प्रश्न गर्ने हो। त्यही भएर जस्तो फर इक्जाम्पल हेरौँ है, नेपाल, नेपाल भनेको नेपाल, नेपाल हाम्रो देश, नेपाल।
म्याम,
हजुर।
अलिकति यो तपाईँको जस्तो यसलाई पढ्दाखेरि चाहिँ कतिले अस भनेको सुन्छु, कतिले आत भनेको सुन्छु, यो कुन चाहिँ हो खास चाहिँ?
यो चाहिँ हामीले यो ठ्याक्कै नेपाली कोरियनमा यही आस अस यत भन्ने हुन्छ भन्ने हुँदैन। यो चाहिँ हामीले आफ्नै तरिकाले बुझ्ने तरिकाले आफ्नै बनाएको हो क्या सूत्र। कसैले आत अस यत हेज भन्छ, म आस अस पनि भन्छ।
ए।
जति मैले आस अस भनेर पढेको, अब कतिले आत अत यत पनि भनेर भन्नुहुन्छ। यो चाहिँ हाम्रो आफ्नै तरिका, आफ्नै रुल बनाएको, आफूलाई बुझ्ने जे सजिलो हुन्छ त्यही बनाएको मात्रै हो, ठ्याक्कै यही भन्छ भन्ने छैन। तर तपाईँले आत अत भन्दा पनि आस अस भन्नुभयो भने अलिक फेयर होला, किनभने खास।
उम्, होइन, मैले युट्युबमा हेरेको नि आस अस नै लेखेको थियो, तर कतिपय मान्छेले चाहिँ आत अत पनि भनिरहेको सुन्छु, अनि कुन चाहिँ रहेछ सही भनेर नि म्याम।
अँ, हो, आस अस नै भन्नु तपाईँले, त्यो आत अत भन्दा यो डबल आइसकेपछि त डबल सको त नि स नै हुन्छ नि प्रनाउन्स, हाम्रो रुल नियम ग्रामरको नियम अनुसार पढेको त्यही हो।
हुन्छ म्याम।
त्यही भएर आत अत भन्नुभन्दा आस अस भन्नु नै फाइदाजनक र हामीलाई के भन्छ एक्ज्याक्टली रुल अनुसार भयो, त्यही भएर आस अस नै भनौँ हामी चाहिँ। त्यही भएर म पनि आस अस नै भन्छु, घरिघरि बिचमा चाहिँ आत अत पनि आएछ कहाँबाट, अनि तपाईँले कुरा गर्नुभयो, ठिकै छ, आस अस नै भन्नुपर्छ हामीले यो।
हुन्छ म्याम।
नेपाली नेपाल, नेपाले, नेपालमा अतन, अतन भनेको कस्तो, अतन भनेको कस्तो, अनि खोत भनेको ठाउँ है, खोत भनेको ठाउँ। नेपाले अतन खोत, खोजे खोसे नेपाले नेपाल, नेपालमा नेपाल ए भन्दा नेपालको नेपालको कस्तो ठाउँमा, नेपाली भनेको नेपालको अत्तन खोजे कस्तो ठाउँमा जा खास खा खासस सुम्निका, सुम्निका। ल हेर्नुहोस् त, नेपाल नेपालको नेपाल उही भनेको को हो नि त, नेपालको अत्तन भनेको कस्तो, नेपालको कस्तो ठाउँमा, खोत भनेको ठाउँ, ए भनेको मा, कस्तो ठाउँमा जानुभएको छ, जानुभएको छ, जानु भएको छ, नेपालको कस्तो ठाउँमा जानुभएको छ भनेर चाहिँ यसरी हामीले बनायौँ। एको छ बनिका सुम्निका आइसक्दा प्रश्न गर्ने भन्ने बुझिहाल्नु भयो तपाईँले। ल यसरी डबल स आयो भने चाहिँ अनि पूर्ण भूतकालको भनेर बुझ्नु पर्यो तपाईँले। ल यो भयो। अब हाम्रो बाँकी हेर्न के छ, पूर्ण भूतकालको चाहिँ नि हामीले प्रश्नात्मक हेरिसक्यौँ। अब औपचारिकवाला सक्यौँ हामीले। अब अनौपचारिक आयो अयोवाला जम्मै आयो अयोवाला अब धेरै छैन, 2 दिनमा मेबी सकिन्छ होला हामीले, अनि ढुक्क हुन्छ यो टेन्स सकेपछि। यो तपाईँहरूलाई सिक्नु मात्र होइन, मलाई सिकाउनु पनि त्यो धेरै औपचारिक अनौपचारिक यो कति आएको यो हेर्दा हेर्दा दिक्कै भइसक्यो होला तपाईँहरूलाई पनि।
टेन टेन।
भन्नुहोस् त।
अनि यो टेन्स सकेर हामी बुकमा छिर्ने हो म्याम?
मेबी त्यही प्लान गरिरहेको छु मैले, हेर्नुपर्छ। अब हामीले हेऱ्यौँ भने एक दुईवटा ग्रामरहरू हेरौँला, केही इम्पोर्टेन्ट त सबै नै इम्पोर्टेन्ट छ, धेरै छ अझै पनि अब, तर बुकमा पढ्दै पढ्दै पनि जान सकिन्छ जान चाहिँ। तर अब हेरौँला है, बुकमै छिर्नु राम्रो हुन्छ जस्तो लागेको छ मलाई चाहिँ। त्यही भएर सायद हामी ग्रामर सकेर टेन्स सकेर बुकमै छिर्छौँ हामी। ल अनौपचारिक अवस्थामा हेरौँ है। भिएसटी प्लस आस अस यस हेस अनि असयो, एको थिएँ, एको थियो, एको थिइन्, सबै भूतकालमा पूर्ण भूतकालमा प्रयोग हुने कुराहरू सबै लाग्छ। उदाहरणको लागि छनुन म हाक्योए खाससयो, म स्कुल गएको थिएँ, यसरी। अनि त्यसपछि छेगा मैले फाबुल मगससयो, मैले खाना खाएको थिएँ। फाबुल मगससयो, मैले खाना खाएको थिएँ, यसरी हुन्छ। अनि औपचारिक अवस्था, अनौपचारिकको प्रश्नात्मकमा प्रश्न कसरी गर्ने त अनौपचारिकमा हेर्नुहोस् है। भिएसटी प्लस आस, यो त जहाँ पनि आइहाल्यो। अनि त्यस पछाडि त्यही माथिको जे छ नि असयोलाई पूर्ण चाहिँ नि यो प्रश्न मार्क मात्रै दिनुभयो भने तपाईँको त्यही हुन्छ क्या प्रश्न। जस्तो अझै सिजाङे खाससयो भनेर, खाससयो भनेर प्रश्न मार्क गर्यो भने हिजो बजार जानुभयो, जानुभएको थियो भन्ने हुन्छ भने अब अझै सिजाङै खाससयो भने फुल स्टप यहाँ दिनुभयो भने म हिजो अझै हिजो बजार गएको थिएँ, यसरी हुन्छ के। प्रश्नवाचकमा चाहिँ यति मात्रै लगायो भने प्रश्न भइहाल्छ। ल अब अर्को हेरौँ, नेफारुई तलतिर नेफारुई नेपालको अतन खोसे खाससयो, नेपालको कस्तो ठाउँमा जानुभयो, कस्तो ठाउँमा जानुभएको छ भन्ने हो के भनेको। ल यसरी खाससयो। अब अज्ञात भूत, अब यो अज्ञात भूत अलिकति यो भनेको चाहिँ टपिक अलिकति तपाईँलाई हल्का दिमाग घुमाइदिन सक्छ है, यसले चाहिँ अलिकति फरक लाग्छ तपाईँलाई। हेर्नुहोस् त, पहिले राम्ररी बुझाउँ ल, यो धेरै युज हुने है यो पनि। अज्ञात भूत भूतकालमा भनेको बितेको समयमा पूर्ण रूपमा भइसकेको कामको अवस्था अनुमान गर्दा निम्न दुई सूत्रको प्रयोग गरी अज्ञात भूतकालको वाक्य बनाइन्छ भनेको। अज्ञात भूत भनेको के हो भन्दा कुनै पनि बितेको समयमा कुनै पनि कामहरू भएको थियो होला भनेर अनुमान लगाउने कुरालाई चाहिँ नि अज्ञात भूत भनिन्छ। अब त्यही भएर अज्ञात भूतको चाहिँ नि अज्ञात भूतकालको कुनै पनि कार्य भएको थियो होला, यस्तो भएको थियो होला भनेर कसरी वाक्य बनाउने भन्दाखेरि सूत्र हेर्नुहोस्, सूत्र हेर्नुहोस् त, भिएसटी प्लस अनि आस आस यस एस गेस सुम्निदा अनि भिएसटी प्लस त्यही हो सेम आस अस अस, अनि त्यसपछि गेस सयो भनेको अब सुम्निदा आयो भने फर्मल भइहाल्यो, यो इन्फर्मल भइहाल्यो। यो चाहिँ नि यसरी यो चाहिँ आउँछ, धेरै युज हुन्छ है यो चाहिँ। यस्तो कुनै पनि बितेको समयमा यस्तो काम भएको थियो होला भनेर चाहिँ अनुमान लगाउने क्रममा यसरी गेस सुम्निदा र गेस सयो लाग्छ। यसको फर्मुला यो भयो। अब उदाहरणको लागि हेरौँ है, उदाहरणको लागि हेर्नु त यहाँनिर इग यो मुग व गेसुम्निदा, मुग व गेसुम्निदा, मुग व। अब यो तपाईँले प्रोनाउन्सिएसन पनि कसरी हुन्छ भन्ने हेर्नु, मुगवत, यो दुईटा छ, मुगवस, मुगव गेसुम्निदा यसरी हुन्छ कि उच्चारण। मुगव यो अगाडिको सलाई खासै तपाईँले उच्चारणमा चाहिँ नि जोड नदिए पनि हुन्छ। मुगव गेसुम्निदा यसरी हुन्छ। यो गरौँ छ होला भनेको चाहिँ के त अनुमान लगायो नि त, अनुमान लगायो, त्यही भएर। अनि त्यसपछि पस जस्तो खागे इरल मानी थोवागे सयो। खागे इरल मानी थोवागे सयो। पसलको खागे भनेको पसल, खागे भनेको पसल, अनि इल भनेको काम, मानी भनेको धेरै, थोवागे सयो, थोवा हादा भनेको सहयोग गर्नु। अब हेर्नुहोस् है, पसलको काममा धेरै सहयोग गर्नुभएको थियो होला, थोवागे सयो यसरी। अब यो धेरै चाहिँ नि इक्जाम्पलहरू लेखेको छु मैले, किनभने यो अलिकति तपाईँलाई हल्का गाह्रो लाग्न सक्छ यो टपिक। थारीघा खुट्टा मानी फुवगेसयो। अब फुव डबल तल स छ नि, यसलाई छोडिदिनुहोस् उच्चारण गर्दाखेरि। फुवगेस, फुव, फुवगेसयो भनेर, फुवगेसयो भनेर यसरी पढिन्छ, फुवगेसयो भनेर यसरी उच्चारण गरिन्छ। तपाईँले नर्मल्ली थारीगा मानी फुवगेसयो, यो तलको सलाई अगाडिकोलाई छोडिदिनु, फुवगेसयो यसरी भन्नुभयो भने हुन्छ, पुग्छ। खुट्टा धेरै सुन्निएको थियो होला यसरी। अनि त्यसपछि अझै भनेको हिजो मानी फाप्पागेसयो। अब यो सुम्निदा र सुम्निदा र अनि आयो अयो दुइटा लगाउँदाखेरि हुन्छ है, त्यही भएर फापागेसयो। फापुदा भनेको भब चाहिँ के हो? बिजी हुनु, व्यस्त हुनु। अझै धेरै मानी, अझै हिजो मानी धेरै, फापागेसयो हिजो धेरै व्यस्त हुनुभएको थियो होला। सुअबी कुन्नागे सुम्निदा भनेको सुम्निदा आयो अयो लाएर एकै ठाउँ लेखिदिएँ मैले। यो भनेको कुन्नादा भन्ने भवबाट कुन्नागे सुम्निदा भनेको कक्षा सकियो होला, क्लास सकियो होला भनेको हो क्या, यसरी हुन्छ। ल हामी आज यति नै गरौँ है।